सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। चैती छैठको उल्लास सम्बन्धी प्रसङ्गबाट। मिथिलाञ्चल सहित तराई मधेसका जिल्लामा चैती छठ सुरु भएको छ। 4 दिनसम्म मनाइने चैती छठ पर्व सोमबार सुरु भएको हो। यो पर्वमा पनि मुख्य रूपमा षष्ठी तिथिको अस्ताउँदो र सप्तमीको उदाउँदो सूर्यको पूजालाई मुख्य मानिने गरिन्छ। त्यसका लागि तयारी स्वरूप अन्य विधि अपनाइने उहाँले जानकारी दिनुभयो। पहिलो दिन नहाय खाए अर्थात् नुहाएर खाने काम गरेका व्रतालु मंगलबार खर्ना विधि गर्दैछन्। व्रतालुले दिनभर उपवास निराहार बसेर राति छठ देवतालाई आगमनको निम्तो दिँदै कुल देवताको पूजा गर्ने र राति अर्बा अर्बाई नुन नहालेको खानेकुरा खाने चलन छ। षष्ठीका दिन व्रतीहरूले सन्ध्याकालीन अर्घका लागि पानीमा पसेर सूर्य अस्ताउन्जेलसम्म अस्ताउँदो सूर्यलाई आराधना गर्दै दुवै हत्केलामा पिठार र सिन्दूर लगाएर अक्षता फूल हालेर अन्य अर्घ सामग्री पालो पालो गरी अस्ताञ्चलगामी सूर्यलाई अर्घ अर्पण गर्ने परम्परा रहेको छ। त्यसका भोलिपल्ट शुक्रबार बिहानै पुनः छठघाटमा पुगी जलाशयमा पसेर अघिल्लो दिन गरेको क्रम दोहोऱ्याई प्रातःकालीन सूर्यलाई अर्घ दिई चैती छठ पर्व सम्पन्न गर्छन्। पारिवारिक सुख शान्ति, समृद्धि, शारीरिक कल्याण, रोगबाट मुक्ति तथा विभिन्न मनोकांक्षा पूरा होस् भन्ने उद्देश्यले श्रद्धापूर्वक मनाइने चैती छठ पर्वको अवसरमा पोखरी, नदी, तलाउ जस्ता जलाशयमा श्रद्धालु भक्तजनको घुइँचो लाग्छ। सत्य अहिंसाप्रति रुचि बढाउन र सबै जीवप्रति सहानुभूति राख्ने अभिप्रेरित गर्ने यो पर्व मनाइने जानकारहरू बताउँछन्। धनुषाको मुखियापट्टि मुसर्निया गाउँपालिकामा बिना दर्ता सञ्चालनमा रहेका 11वटा निजी विद्यालयहरू बन्द गराइएको छ। गाउँपालिकाका अध्यक्ष जयकुमार यादवले एक सूचना जारी गर्दै पालिकाभित्र सञ्चालित दर्ता बिनाको 11वटा निजी विद्यालय बन्द गराइएको जानकारी दिनुभयो। बन्द गराइएका विद्यालयहरूमा New Sky English School, Terai English School boarding school, Child Development and Learning Centre, Gangalal Shishu Pathshala, Adarsh Vidya English School, Golden Valley Education Academy, Saint Xavier's English boarding school, Ujjwal Vidya English Academy, Genius English boarding school, Aradhya Public School, Arohi International Academy रहेका छन्। अनुमति बिना सञ्चालनमा रहेका निजी तथा संस्थागत विद्यालयहरूलाई पटक पटक बन्द गर्न आग्रह गरिए पनि उक्त विद्यालयहरूले पालिकाको निर्देशनको अटेर गरेपछि पालिका समितिको निर्णयअनुसार सो विद्यालयहरूमा तालाबन्दी गरिएको सूचनामा उल्लेख रहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिकाभित्र आधारभूत तथा माध्यमिक तहसम्मको शिक्षा सञ्चालन एवं व्यवस्थापनको अधिकार स्थानीय तहलाई हुने व्यवस्था छ। यसै अनुरूप स्थानीय तह शिक्षाको गुणस्तरीय सुधार गर्न यो प्रयास गरिएको अध्यक्ष यादवले जानकारी दिनुभयो। बन्द गरिएका विद्यालयहरूमा आफ्ना बालबालिकालाई भर्ना नगर्न पालिकाले अभिभावकहरूसँग आग्रह समेत गरेको छ। अवैध रहेको पाइएपछि मध्य प्रदेश सरकारले बन्द गराइसकेका अस्पताल पुनः प्रक्रिया पूरा नगरी पुनः सञ्चालन गरेको भन्दै म्यानेजर सहित 2 दर्जन पक्राउ परेका छन्। जनकपुरधाम उपमहानगरपालिका वार्ड नम्बर 9 थापा चौक स्थित जनकपुर सीता हस्पिटलका म्यानेजर मधु महतो र बिचौलिया सुभाष मुखियालाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूलाई अस्पताल दर्ता नगरी सञ्चालन गर्दै मापदण्ड उल्लङ्घन गरेको आरोपमा पक्राउ गरिएको हो। गत माघ 26 गते मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले अनुगमनको क्रममा सो अस्पताल दर्ता नगरिएको र मापदण्ड पूरा नगरी सञ्चालन भइरहेको पाएका थिए। त्यसपछि मुख्यमन्त्री सिंहले अस्पताललाई दर्ता गराएर सञ्चालन गर्न निर्देशन दिएका थिए। केही समय अस्पताल बन्द राखेर प्रक्रिया पूरा नगरी पुनः सञ्चालनमा ल्याइएको खबरपछि प्रहरीले पक्राउ गरेको हो। अस्पतालको मुख्यद्वारमा यो अस्पताल अनिश्चितकालका लागि बन्द गरिएको भन्ने सूचना झुन्ड्याए पनि भित्र भने उपचार भइरहेको थाहा पाएपछि उनको निर्देशनमा त्यहाँ उपचार गराइरहेको 2 जना पक्राउ परेका हुन्। महोत्तरीको बर्दिवास नगरपालिका 3बाट प्रहरीले 235 किलो लागु औषध गाँजासहित मिनी ट्रकसहित चालक पक्राउ परेका छन्। सोमबार साँझ 6:45 बजे बीपी राजमार्गको सडक खण्डमा सिन्धुलीबाट बर्दिवासतर्फ आउँदै गरेको बागमती प्रदेश र नम्बरको निलो रङ्गको मिनी ट्रकको रोकी चेक जाँच गर्दा गाँजा फेला परेको। इलाका प्रहरी कार्यालय बर्दिवास र लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय बर्दिवास महोत्तरीबाट खटिएको संयुक्त प्रहरी टोलीले चेक जाँचका क्रममा ट्रकको हुडमा फल्स बटम बनाई कालो त्रिपालले ढाकेर लुकाई छिपाई राखिएको 20वटा पोकामा 235 0.6 किलोग्राम गाँजा बरामद भएको महोत्तरीका प्रहरी प्रवक्ता डीएसपी सन्तुलाल जयसवालले जानकारी दिनुभयो। उक्त मिनी ट्रकका चालक मकवानपुर थाहा नगरपालिका 7 डाडावासका 27 वर्षीय कविराज गोलेलाई समेत नियन्त्रणमा लिएर अनुसन्धान कार्य अघि बढाइएको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। प्रतिनिधि सभाको कार्यसूचीबाट गृहमन्त्रीले संसदमा सम्बोधन गर्ने कार्यक्रमहरू हटाइएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा गृहमन्त्री रमेश लेखकले सांसदहरूले उठाएका प्रश्नको जवाब दिने कार्यसूची राखिएको थियो। तर राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक बोहराको निधन भएसँगै उक्त कार्यक्रम कार्यसूचीबाट हटाइएको हो। सांसद बोहराको मंगलबार उपचारको क्रममा निधन भएको छ। प्रतिनिधि सभाको कारवाही सुरु गर्दै सभामुख देवराज घिमिरेले भने, मान्य सदस्यहरू, विशेष कारणवश आजको क्रम संख्या 1 देखि क्रम संख्या 8 सम्मका कार्यक्रमहरू सूचीबाट हटाइएको जानकारी गराउँछु।
कारणवश 1 देखि 8 कार्यक्रम सूचीबाट हटाइएको साथै माननीय गृहमन्त्रीले
साथै माननीय गृहमन्त्रीले बोल्नका लागि समय समय माग गर्नुभएकोमा सो समेत हटाइएको व्यवहार जानकारी गराउँछु।
गर्नुभएकोमा हटाइएको बेहोरा
संसदको चालु अधिवेशन मंगलबार राति 12 बजेबाट अन्त्य हुँदैछ।
मान्य सदस्यहरू, सम्माननीय राष्ट्रपतिबाट प्राप्त हुन आएको बेहोरा म पढेर सुनाउँछु।
बैठकमा सभामुख घिमिरेले संसदको चालु अधिवेशन राति 12 बजेबाट अन्त्य हुने जानकारी सभा समक्ष गराउनुभयो।
नेपालको संविधानको धारा 93 को उपधारा 2 बमोजिम नेपाल सरकार मन्त्री परिषदको मिति 2081 12-18 को सिफारिसमा सङ्घीय संसदको दुवै सदनको चालु अधिवेशन सम्वत 2081 साल चैत्र 19 गते मङ्गलबार राति 12 बजेदेखि अन्त्य गरेको छु। रामचन्द्र पौडेल राष्ट्रपति, 2081 चैत्र 19। मान्य सदस्यहरू।
औपचारिक भ्रमणका क्रममा थाइल्याण्ड प्रस्थान गर्नुभएको छ। मंगलबार दिउँसो प्रधानमन्त्री ओली 5 दिने औपचारिक भ्रमणका क्रममा मंगलबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै थाइल्याण्ड प्रस्थान गर्नुभएको हो। नेपाल थाइल्याण्ड दौत्य सम्बन्ध गाँसिएको 65 वर्षको इतिहासमा नेपालका प्रधानमन्त्रीले थाइल्याण्डको औपचारिक भ्रमण गर्न लागेको यो पहिलो पटक हो। सन् 1959 नोभेम्बर 30 मा नेपाल र थाइल्याण्ड बीच कूटनीतिक सम्बन्ध गाँसिएको थियो। त्यसयता 65 वर्षमा थाइल्याण्डका प्रधानमन्त्री एकपटक मात्र नेपाल भ्रमण गर्नुभएको छ। यसबाहेक दुई देशबीचको उच्चस्तरीय भ्रमण हुन सकेको थिएन। प्रधानमन्त्री ओली बिमस्टेक छैठौं शिखर सम्मेलनलाई सम्बोधन गर्न थाइल्याण्ड जान लाग्नु भएको हो। बिमस्टेकको छैठौं शिखर सम्मेलन थाइल्याण्डमा अप्रिल 2 देखि 4 सम्म हुँदैछ। शिखर सम्मेलनमा सदस्य राष्ट्रका राष्ट्राध्यक्ष तथा सरकार प्रमुखको सहभागिता अप्रिल 4 मा हुनेछ। भ्रमणका बेला थाइल्याण्डका समकक्षीसँग प्रतिनिधि मण्डल स्तरीय द्विपक्षीय बैठक हुनेछ। द्विपक्षीय बैठक सकिएपछि दुई देशका प्रधानमन्त्रीको उपस्थितिमा नेपाल र थाइल्याण्ड बीच 8वटा समझदारी एमओयू तथा सम्झौता पत्रमा हस्ताक्षर हुनेछ। हस्ताक्षरका लागि तयार गरिएको 8वटा एमओयू तथा सम्झौता पत्रमध्ये 2वटा सरकारी निकाय बीच र 6वटा गैर सरकारी निकायहरू बीच हस्ताक्षर हुनेछ। दुई देशका सरकारी निकाय बीच यसपटक पर्यटन र सांस्कृतिक सम्बन्धमा 2वटा समझदारी पत्रमा हस्ताक्षर हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारले तीन कुनेको घटनाको लुकाए झै पर्साको वीरगञ्ज स्थित सानो पाइला सहकारीको रकम गोर्खा मिडियामा गएको भन्ने भ्रम पैदा गरेको आरोप लगाउनु भएको छ। मंगलबार सिंहदरबार स्थित सभामुख देवराज घिमिरेसँग भेटका क्रममा उहाँले यस्तो आरोप लगाउनु भएको हो। पर्साको मिलम्ब कसरी हेर्नु भएको छ भन्ने संचारकर्मीहरूको प्रश्नमा उहाँले तीन कुने घटना झै सबै नाङ्गो भइसकेपछि पनि सरकार ढाकछोप गरेको छ भनेर बसिरहेको टिप्पणी गर्नुभयो। सभापति लामिछानेले पर्साको मुद्दा सरकारले मान्छे लगाएर दर्ता गराएको आरोप लगाउनुभयो। उहाँले जनप्रतिनिधिका लागि सर्वोच्च निकाय संसद भएकोले संसदमा आफ्नो उपस्थिति हुन दिनका लागि सभामुखसँग भेटघाट गरेको बताउनुभयो। सभापति लामिछानेले आफू अदालती प्रक्रियाको सम्मान गर्दै सबै मुद्दा टुङ्ग्याउने भन्ने उद्देश्यले केही समय राजनीतिक कार्यक्रमहरूमा नदेखिएको बताउनुभयो।
प्रक्रियागत रूपमा सम्माननीय सभामुख महोदयलाई निवेदन नै दिएको थिएँ कि यो संविधानको कानुनको मकसद यो होइन, यो राजनीतिक प्रतिशोधका कारणले म जन्मनुभन्दा अगाडिको मेरो हजुरबुवाले आर्जन गरेको सम्पत्तिलाई पनि कसुर मानेर, मेरो विवाहभन्दा अगाडि मेरो श्रीमतीको सम्पत्तिलाई कसुर मानेर खालि सांसद पद कसरी निलम्बन गर्न सकिन्छ भन्ने दूषित मनसाय राखी दर्ता मात्र गरिएको अदालतको ढोकामा टेकाइएको मुद्दाका आधारमा निलम्बन हुनु हुँदैन भनेर मैले आफ्ना कानुनी प्रावधान आफ्नो राखेको थिएँ। अब एउटा मान्छे सधैँ अदालतै जाने, सधैँ झैँझगडै गरिरहने भन्ने हुँदैन। पहिला संसदका विषय संसदबाटै निरूपण गरौँ भन्ने मेरो अभिप्राय हो। फेरि म कति ठाउँमा मुद्दा लड्दै हिँड्ने, जिल्लै पछि मुद्दा छ, फेरि अर्को मुद्दा हुँदा मैले यहीँबाट निरूपण होस् भन्ने अपेक्षा गरेको थिएँ। एउटा कुरामा सम्मान्यजी के सही हुनुभयो भने यसले चाहिँ भोलि प्रतिशोधको रूप लिन्छ है। भोलि यो हतियार प्रयोग गरेर सरकारको सङ्ख्या नै तलमाथि हुन सक्ने सम्भावना हुन्छ भन्नुभयो। मैले उहाँलाई भने त्यसभए आज सदनमा छलफल गरौँ न, एकपटकमा कतिजनासम्मलाई निलम्बन गर्न पाइने हो? किन मुद्दा टेकाइदिए त पुग्यो। मुद्दा टेकाइदिएछ, मुद्दा किनार लाग्न कति वर्ष लाग्छ यहाँ हामीलाई थाहा छैन। सम्पत्ति शुद्धि फेरि त्यो सरकारले गर्न सक्ने कुरा हो नि त, सरकारले कसैलाई सोध्नु परेन। किन यो त ट्रायलमै जान नपाइकन उता टेक्यो यता सूचना टाँसियो सक्यो भनेपछि यो त कुनै पनि सरकारले भोलि सरकार परिवर्तन हुँदा सरकारले अर्को पार्टीलाई किन आफ्नै पार्टीको अर्को चाहिँ प्रतिस्पर्धी नेता छ भने त्यसलाई पनि सिद्ध्याउने हतियार बन्यो।
सिद्धाउने
त्यस कारणले यो मकसद होइन, यो चाहिँ यो अवस्थामा नजाउँ भनेर मैले यहीँबाट यसको समाधान खोज्नुपर्छ भनेर आज सदन यो सेसनको अन्तिम दिन पनि भएको हुनाले म यही प्रक्रियाबाट टुङ्गियोस्, राजनीतिक दलहरूसँग छलफल गरियोस् भनेर पुनः स्मरण गराउनको लागि आएको छु। उहाँ यो राजनीतिक हतियार बन्न सक्ने कुरामा उहाँ सचेत हुनुभयो र यसलाई उहाँले चिन्तित हुनुभयो उहाँले।
चिन्तितै हुनुभयो भन्ने भयो
तर अब यो राजनीतिक रूपमा पनि यसका ऐन अन्य विभिन्न ऐनहरू आकर्षित हुने कुराहरू के हुन् कसो हुन् छलफल गरौँ। कानुनी उपचारका लागि पनि लाग्ला, फेरि त्यहाँ फेरि अर्को छ, त्यहाँ उता अर्को झुन्डाएर राखेको छँदैछ। म तपाईँहरूलाई एउटा कुरा भनेर जान्छु, म आज धेरै चितवनमा बोल्छु भनेको छु। बिहिबारको दिन म एकजना मान्छे यो देशका चार चारवटा अदालतमा, अब अर्को मुद्दा लगाएपछि 5वटा उच्च अदालतमा हाजिर हुनुपर्छ, सम्भव छ?
एकै दिन।
एकै दिन एउटा मान्छे एकै दिन 4 ठाउँमा म जानुपर्छ, सम्भव छ? वर्षाको विलम्बलाई तपाईँहरूले कसरी हेर्नु भएको छ? आम जनताले जसरी हेरेको छन्, मेरो हेराइ त्योभन्दा फरक कहाँ छ? मैले त्यसरी केही हेरेको छैन। मैले सकेसम्म कानुनी प्रक्रियाहरू टुङ्गी हुन्, सब जग जाहेर छ, सरकारले छोपे भन्ठान्छ, हामी नाङ्गो देखिरहेको छौँ। अब सरकारले यो लोकतन्त्रको चरित्र होइन, यस्तो चरित्रले लोकतन्त्रले आफूलाई जोगाउने अथवा यो लोकतन्त्र हो भनेर।
पर्साको विषयमा सरकारले आफूमाथि हतियारको प्रयोग गरिरहेको जिकिर गर्नुभयो। उहाँले तीन कुने घटना पनि सरकारको तर्फबाटै भएको टिप्पणी गर्नुभयो। उहाँले सबै कुरा देखिसकेपछि घटना छोप्न लागे झै पर्साको आफ्नो विषयमा छोप्ने प्रयासमा लागेको बताउनुभयो। प्रतिनिधि सभाको बैठकमा सांसद दीपक बोहराको निधनमा शोक प्रस्ताव पारित गरेर अन्त्य भएको छ। सभाको बैठकमा सभामुख देवराज घिमिरेले शोक प्रस्ताव राख्नु भएको थियो। उक्त प्रस्ताव सर्वसम्मतबाट पारित भएको राष्ट्रिय प्रजातन्त्र पार्टीबाट रूपन्देही क्षेत्र नम्बर 3 बाट निर्वाचित सांसद बोहराको 76 वर्षको उमेरमा बिहान निधन भएको हो।
अब म प्रश्न जवाफ
सभामुखले विविध कारणले लगातार 10 वा सोभन्दा बढी बैठकमा अनुपस्थित हुने सांसदको अनुपस्थितिको सूचना सुनाउनुभयो।
प्रस्ताव। राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट रूपन्देही 4 क्षेत्र नम्बर 3 बाट सङ्घीय संसद प्रतिनिधि सभा सदस्यमा निर्वाचित सदस्य, विभिन्न पटक राष्ट्रिय पञ्चायत र प्रतिनिधि सभा सदस्यमा निर्वाचित
बैठकमा उहाँले संसदको चालु अधिवेशन अन्त्य सम्बन्धी राष्ट्रपति कार्यालयबाट प्राप्त पत्रको बेहोराबारे जानकारी दिनुभएको थियो। सोमबारको मन्त्री परिषदको बैठकले संघीय संसदको चालु अधिवेशन 12 बजे रातिदेखि अन्त्य गर्ने राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेको थियो।
8 पटक नेपाल सरकारको मन्त्री रहनुभएका नेपाली राजनीतिको एक महत्त्वपूर्ण व्यक्तित्व दीपक बोहराको 74 वर्षको उमेरमा आजै मिति 2081 साल चैत्र 19 गते काठमाडौँ स्थित अस्पतालमा असामयिक।
सभामुख घिमिरेले प्रतिनिधि सभाको चालु पाँचौं अधिवेशन राति 12 बजेदेखि अन्त्य हुने जानकारी गराउँदै बैठक अन्त्य भएको घोषणा गर्नुभयो। अब आर्थिक समाचार। बैंक तथा वित्तीय संस्था मार्फत हुने शंकास्पद कारोबारको संख्या बढ्दै गएको पाइएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको वित्तीय जानकारी इकाइ सम्बन्धी वार्षिक प्रतिवेदनमा बितेको 5 वर्षमा यस्तो कारोबार बढ्दै गएको देखिएको हो। बैंक तथा वित्तीय संस्थाले अघिल्लो वर्ष 5,935 शंकास्पद कारोबार दर्ता गराएकोमा यस वर्ष 7,338 वटा शंकास्पद कारोबार दर्ता गराएका छन्। सम्पत्ति शुद्धिकरण निवारण तथा आतंककारी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धी रिपोर्टिङका लागि इकाइको रूपमा स्थापित अनुसन्धानात्मक प्रणालीमा आबद्ध अनुसन्धानकारी निकाय र नियामक निकायको संख्या 1,639 पुगेको राष्ट्र बैंकले जनाएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको निवारण अनुसार अनुसन्धानकारी निकाय र नियामक निकायको संख्या बढ्दै गएको हो। सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064 बमोजिम गर्नुपर्ने सूचक संस्थाले इकाइमा पेश गरेकोमा कारोबारको संख्या आर्थिक वर्ष 2079-80 मा 98,398 रहेकोमा आर्थिक वर्ष 2080-81मा 16,97,712 छ। सम्पत्ति शुद्धिकरण निवारण तथा आतंककारी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धी सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064 बमोजिम गर्नुपर्ने रिपोर्टिङका लागि इकाइको गोएएमएल प्रणालीमा आबद्ध गरिएको छ। यो प्रणालीमा प्राप्त भएका अधिकांश शंकास्पद कारोबार एवं गतिविधि प्रतिवेदन कर छली सम्बन्धी, मौद्रिक एवं ब्याङ्किङ, विदेशी विनिमय, बीमा, सहकारी सम्बन्धी, ठगी सम्बन्धी चिट्ठा, जुवा, सट्टेबाजी लगायतका सम्बद्ध करसुरसँग सम्बन्धित रहेको पाइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। चीनले ताइवानमाथि शक्तिशाली आक्रमणको तयारी गरेको छ। यसका लागि अहिलेसम्मकै ठूला र सशक्त सैन्य अभ्यास सुरु गरिएको चिनिया सुरक्षा अधिकारीले बताएको अन्तर्राष्ट्रिय समाचार संस्था सीएनएनले जनाएको छ। चीनले आफ्नो स्थल सेना, जल सेना, वायु सेना तथा रकेट बल सहभागी गराएर कैयौं दिशाबाट ताइवानमाथि आक्रमण गर्ने गरी संयुक्त अभ्यास सुरु गरिसकेको छ। चीनले एकैपटक जल, जमिन र आकाशबाट ताइवानमा नजिकबाट आक्रमण गर्ने र आफ्नो क्षमता परीक्षण गर्ने अभ्यास गर्न लागेको खबरमा उल्लेख छ। चिनिया पिपुल्स लिबरेसन आर्मीले आफ्नो एक वक्तव्यमा यो अभ्यास स्वतन्त्र ताइवानको पृथकतावादी शक्ति विरुद्ध कडा चेतावनी र सशक्त प्रतिकार भएको बताएको छ। साथै आफ्नो सैन्य अभ्यासलाई चीनको सम्प्रभुता र राष्ट्रिय एकताको रक्षाका लागि वैधानिक कारवाहीको संज्ञा दिएको छ। चीनले ताइवानलाई आफ्नो अङ्ग मान्ने गरे पनि ताइवानले भने आफू स्वतन्त्र देश भएको दावी गर्ने गरेको छ। यसकारण चीनले केही वर्ष यता ताइवानमाथि दबाव बढाउने सामुद्रिक क्षेत्रमा सशक्त सैन्य अभ्यास गर्ने गरेको छ। म्यानमारमा गएको विनाशकारी भूकम्पका कारण ज्यान गुमाउनेको संख्या 2056 पुगेको छ। 3900 भन्दा धेरै घाइते भएका छन्। अझै 270 जना हराइरहेका छन्। मृतकको संख्या अझ बढ्ने अनुमान गरिएको बीबीसीले जनाएको छ। गएको शुक्रबार म्यानमारमा गएको 7.7 म्याग्निच्युडको भूकम्पमा पूर्व प्राथमिक विद्यालयको भवन भत्किँदा 12 जना बालबालिका र केही शिक्षक शिक्षिकाको ज्यान गएको विद्यालयले पुष्टि गरेको छ। तर स्थानीय झन्डै 40 जना बालबालिकाको ज्यान गएको हुन सक्ने बताएका छन्। सरकारले यही अप्रिल 6 तारिकसम्म राष्ट्रिय शोकको घोषणा गर्दै राष्ट्रिय आधा झण्डा झुकाउने निर्णय गरेको छ। भूकम्प प्रभावित क्षेत्रमा राहत र उद्धारका काम भइरहेको छ। पछिल्लो 4 वर्षदेखि गृहयुद्धका कारण आर्थिक र स्वास्थ्य प्रणाली नै धराशायी भएको म्यानमारले अन्तर्राष्ट्रिय सहायता मागेको छ। विश्व स्वास्थ्य संगठन WHO ले आपतकालीन सहायता घोषणा गर्दै आउँदो 30 दिनभित्र 8 लाख अमेरिकी डलर सहयोग आवश्यक पर्ने बताएको छ। रेड क्रसले पनि 100 मिलियन डलरभन्दा बढी सहयोगको अपिल गरेको छ। चीन, रुस, भारत लगायतका देशहरूले सहायता उपलब्ध गराइरहेका छन्। तर संकटको बीचमा पनि म्यानमारको सैन्य सरकारले विरोधी समूहहरू विरुद्ध हवाई आक्रमण गरिरहेको छ। भूकम्पपछि भएको हवाई आक्रमणमा 7 जना विद्रोहीको ज्यान गएको छ। अब खेलकुद समाचार। नेपाल सुपर लिग एनएसएलमा बुटवल, लुम्बिनी र धनगढी खेल्दैछन्। त्रिपुरेश्वरको दशरथ रंगशालामा हुने खेल बेलुका 6 बजेदेखि सुरु भएको छ। यसअघि बुटवलले झापासँग खेलमा गोलरहित बराबरी खेल्दै अङ्ग बाँडेका थिए। धनगढीको भने आज पहिलो खेल हुन लागेको हो। हिजो खेलमा चितवनले पोखरालाई 2-0ले पराजित गरेको थियो। तेस्रो संस्करणको एनएसएल फुटबलमा 7 टोली ललितपुर, काठमाडौँ, पोखरा, बुटवल, लुम्बिनी, धनगढी, झापा र चितवन सहभागी छन्। लिग चरणमा कुल 21 खेल हुनेछ। लिग चरणपछि 4 टोली प्लेअफमा पुग्नेछ। फाइनल खेल वैशाख 13 गते हुनेछ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।